यो भेटिँदैन होला हौ।
त्यो टुल चाहिँ छैन भने।
हल्ला नगर्नु न बुवा, अहिले झन् त आत्तिएर भएको छ।
अर्को टुल छ दिनु त मलाई भयो।
मम्मी टुल उताबाट।
होइन, त्यो माथि राख्नु चाहिँ उयो मुढा छ भनिदिनु, अलिक भेटिन क्या यो
अर्को कुर्सी त्यो कहाँ थियो भित्र?
यो यसमाथि चाहिँ राख्नुलाई एउटा उयो मुढा छैन।
मुढा चाहिँ
प्रतीकमा छ।
यो मुढा छ भने चाहिँ त्यो अर्को टुल हेर्नु न।
ए हो, अर्को मुढा खै?
टुलले त फुटाइहाल्छ नि।
भयो भयो, हुन्छ, यति भयो,
भयो हौ भन्नु।
लड्दैन मान्छे।
लड्दैन।
हल्लियो त अनि।
हल्लेर के
च्याप्पै बलियो गरी ए टाउकै भेटाएछ।
ओइ मुख आँ गरेर भाइ।
आफ्नो मुखमा
करेट हो नि भाइ।
होइन,
करेट होइन होला।
करेत होइन
वुल्फ स्नेक हो, वुल्फ स्नेक हो क्या, कमन वुल्फ स्नेक भन्छ यसलाई अँ।
हँ? यसलाई
यता हाम्रो नेपाली गाउँले नाम चाहिँ यसको
लड्छ।
चिचिन्डे भन्छ क्या।
चिचिन्डे।
चिचिन्डे।
अँ
चिचिन्डे यहाँ प्रतीकलाई देखाइदिउँ न।
ए
त्यसले अघिदेखि देखेको छ।
होइन, मैले त त्यहीँ देखिहालेँ कि।
उही अनि ऊ त गोमन जस्तो नि।
गोमन होइन, यो करेटको तपाईँको कालो हुन्छ होइन, यो
कस्तो?
करेन्ट चाहिँ कालो
भनेको चाहिँ चक्लेटी कलरको छ यो।
ततालाई फेरि यो फोटो त त्यसको फोटो खिच्नु।
अँ। उसलाई फेरि फोटो।
अच्छी यो अघि यस्तो घरको उयोहरू खानु आएको हो कि खास गरी भित्तीहरू।
ए यसले
हग्यो
अँ
भित्ती नै खान्छ यसले।
दुध पो हग्दो रहेछ।
अँ भित्तीहरू प्राय यो घरको उयोतिर चढ्छ कि।
दुधै सेतो अक्छ नि, टिका लाउनु पर्छ यो त।
भिडियो गरिदिनु।
करेन्ट त होइन नि।
भिडियो गर्नु न अलिकति 30 सेकेन्ड जति।
यसले टोक्यो भने कस्तो विष कडा हुन्छ?
यहाँ भाइ चाहिँ कसको छोरा
यसको हुँदैन, यसको विष हुँदैन।
है? कसको छोरा? मनो।
यो फेरि करेटको यहाँ यो छ नि, यसको यो चुचो छ भने नि अर्कोको यस्तो चुचो हुँदैन,
कसको? मोहनको? ए मोहन सिंह, ए
ए
यो अलिक डल्लो डल्लो हुन्छ क्या।
यो पो त भयो।
करेट चाहिँ योभन्दा कालो हुन्छ भाइ।
अघिदेखि कसको पो अनुहार यहीँ मिल्ने छ भन्छु।
अँ कस्तो गनायो हगेको।
करेट योभन्दा कालो हुन्छ।
प्रतीकलाई देखाइदिउँ।
हामीले चाहिँ करेन्ट।
कति लामो रहेछ?
ए
साह्रै लामो त होइन,
कस्तो नडराएको यो भाइ,
यो यस्तै हो करेटको पनि हुन त यस्तै हुन्छ लगभग,
यसमा
कालै रहेछ त, कालो तैपनि
कालो होइन, यो चक्लेटी कलरको छ,
अलिक
नडराएको।
कलेजी कलेजी।
हल्का कालो हो।
ए बजिया फ्ल्याटै भयो।
ए पन्जाले गर्दा सजिलो भयो ठ्याक्कै।
अहिले छ्यापै टाउको हेरिहाल्यो नि त परेले त च्याप्पै।
अनि यो त भाइ लानुहुन्छ अब।
यो त केही होइन, यो तपाईँहरू डराउनु भएर मात्रै हो कि।
चिनिएन नि त सर्प कुन हो कुन।
सर्प नचिनेपछि मान्छे डराउने हो। यो करेट जस्तै हुन्छ कि फेरि यो
फेरि कम छिटो हुँदैन यो।
त्यो भाइहरूले समाउनु भएको त्यो किङ कोब्रा चाहिँ कहाँ लगेर त्यसलाई छोडियो?
किङ कोब्रा अलिक माथि उयो चेपचापमा छोडिदिएको।
त्यो उँभो पाहाडतिरै छोडिदिएको?
यताउता अलिक बाँच्नु गाह्रो गाह्रै हुन्छ,
ए
त्यस्तोले?
मतलब त्यो चाहिँ यताउता बाँच्दैन।
ए ए ए
त्यसले त झन् 15 मिनट हो ठोक्यो भने बाँच्नु।
15 मिनट
अनि मार्नु मिल्दैन थियो भाइ त्यसलाई।
उद्धार भनेकै त बचाउने हो नि, कहाँ मार्नु नदिने हो नि त। सर्पले धेरै फाइदा गर्छ नि त, मान्छेले नबुझेर हो नि।
किन के फाइदा गर्छ र त्यसले?
गर्छ विभिन्न, अब त्यसको भ्यानम, अब त्यसको विषको उयो औषधि नै त्यसकै उयोबाट बनाउने हो।
अनि त्यसलाई छोडेपछि त कसरी औषधि बनाउनु त अब?
नेपालमा बन्दैछ नि त त्यो। त्यसले टोक्नु भनेर पनि त आएको होइन नि त खास गरी, त्यो खाना खानु आएको क्या, टोकेको रहेछ क्या त्यो घरमा, त्यो चाहिँ छोप्नु आएको,
ऊ टोके त मारिदिएँ, ऊ सिरानीमा टोकेको थियो अस्ति दिन मारिदिएँ।
केही हुँदैन।
कस्तो नमिठो गनाउँदो रहेछ हौ विषालु यो, विषालु विषालु।
यो खाएर पुरा भुँडी उयो छ क्या।
मोहनको छोरा पो
त्यसले भित्ती सित्ती के खानु आएको?
अँ यस्तो किरा फट्याङ्ग्राहरू त उयोमा बत्तीमा आउँछ क्या, लाइटमा, यस्तोमै आउँछ, यो भित्तातिर हुन्छ।
अँ
ऊ त्यो ट्युबलाइट भएकोमा त्यसैको
एउटै मात्रै होला। यसले टोक्दा चाहिँ विष हुँदैन नि हुन त।
एक भाइ मात्रै होइन नि?
विष लाग्दैन यसको।
के पो सुषमाको भाइ।
लु अब यसलाई एउटा झोला
बस बस, एउटा सानो झोला छ है, कपडाकै झोला भए पनि हुन्छ यसलाई त।
झोलै
त्यो यत्रो
कपडाको झोलै पनि छैन त हौ, पोलिथिन
सानो कस्तो नमिठो बनायो।
होइन, साँच्चैको नमिठै गर्नु हुन्छ हौ।
अनि यो पक्रेर चाहिँ के उद्धार गर्ने मात्रै हो?
खै यसमा हुन्छ होला। ओइ म त लाउँदिनँ,
हुन्छ त।
अनि त्यस्तो भाइहरूलाई के सरकारले हेर्छ कि कस्तो के हुन्छ?
यहाँ त आउँछ।
हेर्दैन, यो हाम्रो एउटा पहिल्यैदेखि उयो छ कि सरकार नेपालमा चाहिँ हेर्दैन, इन्डियातिर त अब पुरा बकाइदै हुन्छ होइन। नेपालमा त अब सरकार त्यस्तो के हेर्छ।
अनि भाइलाई चाहिँ कहिले तालिम गरेको यस्तो?
तालिम भन्नाले एउटा हुनुहुन्थ्यो प्रेम विष्ट सर भन्ने, उसले नै सिकाउनु भएको भनौँ न, हेर्दा हेर्दै सिकेको।
हजुर।
त्यो भाइले चलाउने त्यो एउटा स्टिक छ नि,
थाहा।
कसले
त्यो एउटा स्टिकले पक्रेको थियो नि भाइले,
बलियो पौडिनु कस्नुपर्छ।
कसले
किङ कोब्रा पक्रिँदा त एउटा स्टिक थियो नि भाइसँग, अनि त्यो यस्तो एउटा तोकमा जस्तो।
हामीसँग? ए त्यो त स्टिक होइन, त्यो एकजना बाजेको लट्ठी रहेछ कि।
ए ए
हामीसँग स्टिक छैन अहिले, अर्डर चाहिँ छ, कहिले आउँछ आउँछ।
ए, त्यो सर्प पक्रिने त स्टिक हुन्छ नि।
नेपालमा पाउँदैन त्यो,
त्यसलाई छुन साथै लाटिहाल्छ र।
कहाँ लाटिन्छ हौ। कमन वुल्फ स्नेक, तपाईँहरू नझुक्किनु होला।
भुइँ
टोकिरहेछ, टोक्दैछ, पुरै टोक्दैछ।
भुइँ छुटेछ नि।
यहाँ हेर्नु, टोक्दैछ।
भुइँ
यहाँ हेर्नु, यहाँ जुम गरेर देखाउनु त, यो टोकेको जुम तानेर यो अलिक यहाँ जुम नजिक टाउको। यो वुल्फ स्नेक हो, यो करेट स्नेकसँग same to same common karat snake र यो कमन वुल्फ स्नेक उस्ता उस्तै देखिन्छ झनै, तर यसको यहाँ माथि पुरै चक्लेटी कलर हुन्छ होइन। यो पुरै यस्तै रेखा हुन्छ करेटको पनि, तर यहाँ चाहिँ यो कालो खालको हुने गर्छ। म यसलाई छोडिदिँदैछु।
माथिल्लो ढुक्क
ल भयो, छोडिदिउँ
टाउको एक टन देखाइदिनु
भयो। यो फोटो खिचिदेऊ त एउटा अलिक दामी यस्तो गरेको यो सर्पको मात्रै। यो पन्जा तान्नु त
पनि कत्रो हग्नु दिनु।
ठिक लाग्ने। यहाँ हेर्नुहोस् दर्शक, तपाईँहरूकोमा चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ म यो कमन करेट स्नेक र यो वुल्फ स्नेकमा चिनाउँछु के छ भिन्नता। यो करेट स्नेकको चाहिँ यो सर्पको चाहिँ यस्तो दाग जुन हुन्छ यो चाहिँ यहाँ माथि हुँदैन, यहाँ पुरै यस्तो हुन्छ र यसमा पनि यस्तो सेतो भाग पहेँलो भाग टिका टिका हुँदैन है। र यो पनि यस्तो चुचो छ भने अर्कोको डल्लो डल्लो साइडको हुन्छ। यसको आँखा पनि अलिक भित्रभित्र पसेको हुन्छ। तपाईँहरू सर्प चाहिँ चिन्नुपर्ने हुन्छ। त्यो भनेको कमन वुल्फ स्नेक, यसको विष हुँदैन, नन भ्यानमस हो। र म यसलाई छोडिदिँदैछु। अलिक
नछोड्नु नि एक टन, त्यही त्यो हातले पक्रिनु न।
भयो, जुमिन हो नजिक।
कति मजाले बसेको हौ।